हजुरको शुभ नाम भनिदिनु न।
टेकेन्द्र सिंह ठकुरी हो मेरो।
यो माइतीघर मण्डलामा आज भेट भयो यहाँसँग। खास यो के समस्याले आउनु भएको थियो?
मैले एउटा गैर नेपाली नागरिकले नागरिकता लियो भन्ने विषयमा मलाई चित्त बुझेन। त्यो विषयमा मैले त्यो नेपाली नागरिक हो या विदेशी हो भन्ने विषयमा मैले केही समयसम्म उसका केही डकुमेन्टहरू पत्ता लगाउने क्रममा केही टाइम बित्यो। अनि त्यसका सबै डकुमेन्टहरू अनि यो भारतको उत्तर प्रदेश लखिमपुर खिरी जिल्लाको नौरपुर गाउँको मान्छे हो भन्ने कुरा वास्तविक बुझेपछि मैले त्यहाँ गएर त्यो सबै डकुमेन्टहरू
घटना कुन जिल्लाको भएको हो, के हो, अलिकति खोलेर भन्नु।
यो बाँके जिल्ला
बाँके जिल्ला।
यो हाम्रो नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 5 DFC रोडको हो त्यो।
त्यो मान्छे त्यो ठाउँमा बस्नुहुन्छ, के नाम हो उहाँको?
त्यो त्यही ठाउँमा बस्छ। त्यो अनिल कुमार शर्मा भन्ने हो।
अनिल कुमार शर्माले भारतीय हुँदाहुँदै पनि नेपाली नागरिकता लिएको भन्नुभयो।
झुटो विवरण पेस गरेर नागरिकता लिएको हो।
कति सालमा लिएको रहेछ?
त्यो 2063 माघ 23 गते।
अनि यो तपाईँले कहिले थाहा पाउनुभयो र यो के आधारमा तपाईँले यसलाई कारवाहीको लागि माग गरिरहनु भएको छ?
यो पछि जब चुनावको समयमा यो मान्छेको भोटर लिस्टमा नाम देखियो, यो मान्छे त इन्डियाको, यो त म सबै थाहा पाउँछु, यो त यहाँ भाडामा बस्ने व्यापारको हिसाबले आएका मान्छेहरू हुन्, यो कसरी यिनीहरूको नाम भोटर लिस्टमा भयो, फेरि जग्गा पनि किन्यो, यस्तो यो इन्डियाको मान्छेले यहाँ किन्ने त अलिकति यो संवेदनशील कुरा भन्ने मलाई धेरै चासो लागेपछि मैले उसको केही कुराहरू पत्ता लगाउन खोजेँ। लाग्दा केही टाइम पनि लाग्यो। लागेपछि उसकै नातेदार एउटा अशोक बाजपेयी भन्ने उसकै नातेदार परिवारको एउटा सदस्यले सम्पूर्ण कुरा बताएपछि अनि म इन्डिया गएँ। इन्डियामा केही सहयोगी लगेर यो लखिमपुर जिल्लाको यो अदलिसपुर मौजा भन्ने पर्दो रहेछ उसको ठेगाना, अनि यो नौरुपुर गाउँ, अनि उसको यो जग्गा जमिनको कारोबार गर्ने यो सबै यो तहसिल धौरहरा भन्ने पर्दो रहेछ। त्यहाँ गएर मैले एउटा वहीद अहमद खाँ भन्ने वकिलको सहायता लगेर उसका सम्पूर्ण डकुमेन्टहरू मैले सङ्कलन गरेर नेपालगञ्ज आएँ। नेपालगञ्ज आएपछि बाँके जिल्ला प्रशासन कार्यालयमा त्यतिखेर हाम्रो रमेश कुमार केसी भन्ने सिडिओ साहब हुनुहुन्थ्यो। मैले त्यो निवेदन दर्ता गराएँ। यो 2074 साल कार्तिक 13 गते मैले यो निवेदन दर्ता गराएपछि उहाँले यो निवेदनको विषयमा संवेदनशील रूपले एकदम उहाँले त्यो निवेदनलाई एकदम छिटै नै त्यसलाई कार्यान्वयनमा लग्नुभयो, त्यसलाई वडा प्रहरी मार्फत हाजिर गराउनु भयो, उसको नागरिकता खिचियो। र यही त हो नि, अब सरकारको फेरबदल भएपछि सिडिओहरूको पनि तुरुन्तै फेरबदल भयो। उहाँले त्यो निवेदनलाई कार्यान्वयनमा अगाडि बढाउन सक्नु भएन। अनि
कहाँ पुगेको छ अहिले यसको कार्यान्वयनको प्रक्रिया, कहाँ पुगेको छ? तपाईँ कहाँ पुग्नुभयो यो अनुसन्धान गर्ने ठाउँमा?
अहिले म लास्टमा कहीँबाट पनि यसको सुनाइ नभएर म यसै बसिरहेको अवस्थामा पछि फेरि त्यो निवेदनलाई तामिलीमा राखिएको त्यो मेरो निवेदनलाई जगाउनको लागि सूर्यबहादुर खत्री सिडिओ साहबले जगाउनु भयो। त्यो निवेदन जगाइसकेपछि पनि 2 वर्षसम्म कुनै कारवाही भएन। आज भोलि आज भोलि हुन्छ, छानबिन हुन्छ, पत्ता लगाउनुपर्छ भन्ने त्यस्तै गर्दा गर्दा भानुभक्तको कविता जस्तै भएपछि म ज्यादै अलिकति त्यसबाट निराश भएँ।
दुखी।
अनि गृह मन्त्रालयमा आएँ। गृह मन्त्रालयमा आएपछि हाम्रो यो रमेश लेखक गृहमन्त्रीज्यूसँग सम्पर्क गर्दा मैले त्यहाँ आफ्ना कुराहरू सम्पूर्ण राखेँ। यो भएन, यस्तो गलत मान्छेहरूलाई नागरिकता दिँदा यो देशको अस्तित्व मेटिन्छ, हामी अल्पमतमा पर्छौँ, भोलि गएर यसरी चिनी बाँडे जस्तै यसरी नागरिकता बाँड्ने मान्छेलाई कारवाही हुनुपर्दछ भनेर म यहाँ आएको हो। अनि त्यसपछि यहाँबाट अहिले गृह मन्त्रालयले बल्ल यो कारवाही गर्नुपर्छ भन्ने चिठी पठाएको कुरा मैले थाहा पाएँ। पाएपछि अहिले त्यो कारवाहीको सिलसिलामा तैपनि आज त्यहाँ हुँदैन, अझै पनि त्यो कारवाही हुँदैन। आफै धामी आफै बक्सी छन्, अनि कहाँबाट गर्छ? त्यही सिडिओले नागरिकता दिएको छ, त्यही सिडिओले त्यो नागरिकता क्यान्सल गर्ला भन्ने मलाई विश्वास छैन। त्यसैले मैले यसलाई सार्वजनिक रूपले नै यस्तो गलत काम गर्नेहरूलाई कारवाही हुनुपर्छ भन्ने हिसाबमा लागेको छु। म यो कहिले पनि छोड्दैन, यो छोड्दै छोड्दैन।
त्यो नक्कली नागरिकता लिने मान्छेको नाम फेरि एकचोटि दोहोऱ्याइदिनु।
यो नक्कली लिने बाबु हो उमाशङ्कर शर्मा, उसले जन्मसिद्धको नागरिकता लग्यो। अनि छोरा हो अनिल कुमार शर्मा। तर पहिला यो नागरिकताको सिरियल नम्बरले पहिला छोराले लगाएको छ, पछि बाबुले लगाएको छ। त्यसले गर्दाखेरि पनि त्यो नागरिक फ्याँक्यो भन्ने कुरा त स्वतः स्पष्ट छ। दोस्रो कुरा फेरि त्यो अनिल कुमार शर्मालाई झिकाएर सिडिओ कार्यालयमा जब बयान गराउँदा मेरो नागरिकता बाहेक केही प्रमाण छैन। नागरिकता बाहेक, किनभने जन्म खुल्ने प्रमाण भएकै आधारमा जन्मसिद्ध नागरिकता पाउनुपर्ने हो। खुद त्यसैले सिडिओ साहबकै सामान्यमा मेरो नागरिकता बाहेक कुनै मेरो प्रमाण छैन भनेर स्वतः आफैले नै गैर नेपाली नागरिक हो भन्ने प्रमाण दिएको अवस्थामा सिडिओ कार्यालयबाट यो कुनै कारबाही भएको छैन। त्यसले गर्दाखेरि मैले अहिले यो गृह मन्त्रालयमा आएर भर्खर यो कुराहरूको विषयमा निवेदन दिएँ, यहाँबाट परिवर्तन गरिरहेको छ। अब हेरौँ कहाँसम्म हुन्छ, तर म छोड्दैन यो।
कुनै हालतमा पनि छर्दैन,
तपाईँले त्यसको नागरिकता रद्द गराएरै छाड्नुहुन्छ।
गराएर छर्। यो मात्र होइन, अरूको पनि हो। यसले गर्दा भोलि हामी अल्पमतमा पर्छौँ यिनी विदेशीहरूको।
त्यो नजिर बन्छ, त्यो नजिर बनिसकेपछि त्यो जिल्लामा, बाँके जिल्लामा अरू त्यसरी नागरिकता लिनेहरूलाई चाहिँ
त्यो नजिरै भन हो, लगभग त्यहाँ 4-5 हजार छन्, बाँकी जिल्लामा 4-5 हजार छन्, यसै छन्, छानबिन हुनुपर्छ।
त्यसरी भारतीयहरूले नागरिकता लिएको।
यसलाई यो पूर्व 2063 को नागरिकतालाई पुनः फेरि जाँचबुझ गरेर मात्रै दिनुपर्छ भन्ने मेरो एउटा माग हो। यसको लागि म सर्वोच्च अदालतमा पनि निवेदन दर्ता तुरुन्तै गर्नेछु।
यहाँको शुभ नाम भन्नुहोस्।
मेरो नाम टेकेन्द्र सिंह ठकुरी, बाँके जिल्ला नेपालगञ्ज नगरपालिका वडा नम्बर 5 हो। मेरो पहिलो घर साबिक घर त सल्यान हो, अहिले मेरो बसाइ नेपालगञ्जमा छ।